सचिनले मसँग एउटा बोलिदिन्छ, तपाईँसित अर्को बोलिदिन्छ, उसँग अर्को, अर्का अर्का अनेकसित मान्छेसित अनेक बोलिदिन्छ क्या। पैसा माग्न लगाइदिनुहुन्छ, रक्सी खाने पैसाले भनेर भन्नुभएको छ भन्दैछ त्यो बच्चाले। त्यो चाहिँ एकदम सिकाएकै कुरो हो सचिनलाई। गाली कसको के आएको छु र गाली गर्नु पर्यो र मलाई? म आफ्नो दुःख गरेको छु, आफ्नो खाएको छु, किन गाली गर्नु पर्यो मलाई? त्यसलाई ल्याएर पुलिसमा ल्याएर तेजेन्द्रलाई फेरि पनि हान्नुपर्छ, थुन्नुपर्छ भन्ने टाइपका शब्द सोधियो क्या त्यहाँ त्यो बच्चालाई। अनि जे सोध्यो नि भनिदिन्छ नि उसले, बाबु तिमीले चाहिँ बाबाले के काम गर्न लगाइदिनुहुन्छ तिमीलाई भनेर डाइरेक्ट सोध्ने हो त त्यसरी। अनि सचिन हराएको हुन्छ यार, वास्तविक नबुझिकन किन भिडियो बनाउनु? त्यो चाहिँ टोलै बनाएर प्रहरी चौकिया पुऱ्याएको, अरू केही जातै होइन क्या। दुरुपयोग कसले गरेको छ? मैले छोराको गरे होइन, दुरुपयोग त मिडियाकर्मी साथीहरूले गरिदिनु भयो। छोराका कारणले गर्दा मै डिप्रेसनमा जान्छु, त्यस्तो तनाव हुन्छ मान्छेलाई। मलाई आरोप लाउने को हो र? मलाई आरोप लाउने व्यक्ति चाहिँ को? कमाएकै उडाउने त हो के रे यार, के गरेर उडाउने त? कमाउने पैसा उडाउने त हो नि, आफ्नो कमाइ गर्ने उडाउने त हो नि। टोलको विषय त अब भात खाने काम उपति हुँदैन, के गर्ने? भात खाने काम गर्दैछन् नि साथीहरूले, मेरो नाम बेच्ने, मलाई बेइज्जती गराउने, आफू इज्जती बन्ने, अनि भात खाने काम गर्दैछन् साथीहरूले, त्यही हो। के म के यार घाँस खाने हो र? मैले त भातै खाएर हिँड्छु त यार। मान्छे कस्तो नबुझ्ने मान्छे, जनताहरू भेडाहरू होला। मान्छे बच्चा बच्ची हो, खेल्न निस्किहाल्छ सडकमा त नर्मल कुरा हो नि। अब बाहिर अब बाटो कहाँ छोड्ने, अब बाहिर अब कहाँ छोड्ने, बाहिर बाटा त अब छोडेको होइन, खेल्न निस्किन्छ बच्चा बच्ची मान्छे त कसले छोड्छ सडक? मैले चाहिँ मेरा छोरछोरीलाई कसैले केही भनिदियो भने त म उल्टा रिसाएर उसित झगडा गर्न कसिने मान्छेले। बच्चा बच्चीलाई मैले कहिले पनि त्यसरी माग्न पठाउँछु? नहुने कुरा त थाहा नपाइकन सम्बन्धित मान्छेलाई नबुझिकन भिडियो खिच्ने त्यो बच्चाको त्यो त तरिका होइन नि। उत्तिखेर 10 मिनट नि भएन यार त्यो मान्छे घुम्दै गएको। त्यो चाहिँ अब माया गरेर सचिनलाई सबैले पैसा दिने, अब खाउ बाबु भनेर चलेको मान्छे हो, यस्तो देशव्यापी चलेको मान्छे, त्यो त बच्चालाई माया जसले नि गर्छ नि यार। तपाईँहरू इन्टरभ्यू ल्याउने नि उल्लु हो क्या, बुझ्नुभयो नि सचिनको। त्यही अवस्था भयो भने कसले के गर्छ? मलाई कारवाही गर्छ मान्छेले, मलाई मार्छन्, मलाई जनताले मार्छन्।
अनि धेरैको चासो छ है, फेरि सचिनको फेरि के अवस्था आउला नआउला भन्न सकिन्न भनेर
ल त्यही अवस्था आयो सचिनको भने मेरो मात्रै देख्नु भएको छ, मलाई जसले कमेन्ट गरेर नराम्रो गर्छ नि त्यसको त झन् दुरुपयोग एकदम खतम हुन्छ। डलरको खेती गरे होइन त त्यो, अनि हराएको भए त अनि वृद्ध कहाँ आश्रम अरे, कहाँको संस्थामा लैजाने? म मरेको छु, मलाई के म जिउँदै छैन? अनि मलाई मारेको होइन त त्यो जिउँदै। जसले मेरो हिजोको भिडियो हालेको छ त्यसले जिम्मा लिनुपर्छ, मेरो घर बिग्रियो भने त्यो पनि तरिका हो। त्यस्ता त्यस्तै तिनी त टोल बनाउन नखोज्नुहोस् तपाईँले होइन।
होइन, भन्न खोजेको तपाईँलाई
मैले
सचिनले त्यही भनेर गीत गाउनु भएको छ नि।
अब
20,000 मात्रै उडायो होला त अहिलेसम्म यत्रो वर्षमा, मैले त करोडौँ उडाइसकेँ होला नि मान्छे त।
होइन, भन्न खोजेको गीत बनाएर
नखोजिकन हामीले भेटाइयो त, खोजेर पो भेटाइयो त। नखोज्यो भए त रात काट्थ्यो होला, भोलि बिहान पुलिस चौकीबाट अन्त्य पठाइदिन्थ्यो होला। अनि म निदाएको मान्छेलाई कोखा बसेर, मेरो कोखमा बसेर, मेरो खाटको यता तल भुइँमा बसेर पढिरहेको केटालाई म पढाएको छ भन्ने कि त्यो चाहिँ। अनि वासरुम जाँदा नि पछि पछि हिँड्ने, वासरुम जान्छु भन्छ, अनि वासरुम जाने बेलामा अनि त्यसलाई चाहिँ हामी सँगै जाने वासरुम त भएन नि कुरा, त्यहीँ त छ, गएको छ आउँछ, त्यसमा ढुक्क हुने हो कि बच्चा बच्चीले ढाँटिहाल्छ नि। अरू केही होइन, मलाई गिराउनको लागि गिरुवा बन्दु लाएर यहाँ मलाई चाहिँ त्यो गरेका हुन् होइन। उहाँहरूले गर्नु भएको छैन, उहाँहरूले जति पनि म माथि खन्ने र सपोर्ट के गर्नुभयो र हिजोको
हिजोका दिनमा
हिजोको दिनमा बिरामी हुँदा पैसा रकम सङ्कलन गर्ने हस्पिटलमा कुर्ने लगायत तपाईँहरूले विभिन्न सहयोग त गर्नुभएको नि, हामीले पनि देखिएको हो।
दिन? उहाँहरूले जहाँ गर्नुभयो नि सुन्नु न, होइन सहयोग गरे भन्दैमा लापरवाही गरिदिने, जे पाए त्यही गरिदिने, लत्ताइदिने मान्छेलाई। त्यो भिडियो हाल्नेलाई पनि मैले मुद्दा हाल्ने तयारी गर्दैछु यसरी।
न त्यही तपाईँले अरूलाई यसरी दोषारोपण गर्नुभन्दा पनि आफै सुध्रिने हो कि भन्ने पनि छ धेरैको प्रश्न।
म कहिले ल मैले तपाईँलाई कहिले कसको छोरी बिग्री, कस्तो छोराको छोरो मात्रै छ मेरो।
छोराको हेरचाह भएन भन्ने छ धेरैको प्रश्न। मेरो प्रश्न होइन, दर्शकको प्रश्न हो यो।
अनि सुन्नुहोस्, उसलाई चाहिँ अरू जे पाए त्यही खाना नि हुन्न, त्यो जुन पाए त्यही चिज, उसले चिसो सिसो खाइदियो भने बमिट गरिहाल्छ, उसलाई खुवाउनै हुन्न त्यस्तो चिज। अनि उहाँ बमिट नि गरेछ अरे। अहिलेसम्म सचिनको पैसा म्युजिक भिडियो गरेर पैसा दिएको छैनन्, बुझ्नुभयो? नाम खुलाउन पऱ्यो भने मैले नि तपाईँको प्रेस मिट गरेर नाम खुलाएर ठुल्ठुला कलाकारहरूको भङ्ग गर्नेवाला छु।
यति बेला हामीसँग कुराकानी गर्नको लागि तेजेन्द्र परियार हुनुहुन्छ। स्वागत छ तेजेन्द्रजी सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ।
कसरी बितिरहेको छ दिनहरू?
कसरी बित्ने यस्तै छ, अब काम गर्ने बस्ने दिन रात। अब दिन त मेरो सुतेर बित्छ अहिले, रात चाहिँ कामको छ, त्यही हो।
अनि तपाईँले त सचिनलाई सडकमा छोडिदिनु भयो नि।
अब मान्छे बच्चा बच्ची हो, खेल्न निस्किहाल्छ सडकमा त नर्मल कुरा हो नि। अब बाहिर अब बाटो कहाँ छोड्ने, अब बाहिर अब कहाँ छोड्ने, बाहिर बाटा त अब छोडेको होइन, खेल्न निस्किन्छ बच्चा बच्ची मान्छे त कसले छोड्छ सडकमा गएर।
अनि मिडियामा त कलौटेले सचिनलाई फेरि माग्न पठाए भनेर आयो त।
त्यो टोल बनाएर मलाई गिराउनको लागि केही व्यक्तिहरू म माथि गिरुवा लाजे लाएर मलाई त्यो गराउनु भयो। तर के मैले चाहिँ मेरा छोरछोरीलाई कसैले केही भनिदियो भने त म उल्टा रिसाएर उसित झगडा गर्न कसिने मान्छेले बच्चा बच्चीलाई मैले कहिले पनि त्यसरी माग्न पठाउँछु नआउने कुरा
जस्तो हिजोको घटनाको वास्तविकता चाहिँ के हो, वास्तविक कुरो सबै भनिदिनुहोस्, तपाईँ सर्लङ्ग बनाइदिनुहोस्।
केही घटना होइन। खास वास्तविक के हो भने हामी चाहिँ अब सचिन पहिला पनि त्यस्तै गरेर निस्केर फुत्त फुत्त निस्केर हिँडिराख्ने क्रममा चाहिँ खोज्दाखेरि हैरान परिसक्यो। अब अन्तिम विकल्प के भयो भने अब पुलिसमा रिपोर्ट गर्ने भन्दा बित्तिकै मलाई चाहिँ मेरो नम्बर मिडियाकर्मी साथीहरूलाई अहिलेसम्म नयाँ नम्बर कसैलाई पनि थाहा छैन। एकजना त मिलनलाई थाहा थियो, मिलन भाइलाई, हेलो टिभीको भाइलाई त्यो मेरो नम्बर चाहिँ अहिलेसम्म मलाई त्यो भोजराजजीले भाइले होइन मलाई 10 चोटि फोन हान्यो भने, जीवन पाण्डेले फोन हान्यो भने, शर्मिलाले फोन हान्यो भने, अनेकले त कमलले नि फोनै उठाउनुहुन्न दाइ भन्नुभयो होइन, सबैले फोन त हान्नु भएको रहेछ। तर त्यो मेरो नम्बर हराएको अहिले ठ्याक्कै 1.5 महिना भइसक्यो मोबाइल हराएर। अनि 1.5 महिनाको अवधिमा मेरो त्यो फोनमा जाँदो रहेछ, मैले चेक नगरेर मैले अर्को नयाँ नम्बर ल्याएँ। त्यो फोन पहिला सुरु सुरुमा स्विच अफ थियो, अहिले फेरि त्यही सिम चलाइदिन लागेछन्। त्यो हुँदाखेरि मलाई चाहिँ के हो भने फोन उठेन, छोराको वास्ता गरेन भन्ने 10 मिनटको अवधिमा भोजराजजी कसरी जानुभयो त? त्यो इलाकामा बस्ने त्यही नजिकै हो, टाढा नि होइन। उहाँ टोखा बस्नुहुन्छ अरे, रुम उहाँ टोखा हो अरे भन्ने कसैले त्यो टोल बनाएको होइन त। थाहा नपाइकन सम्बन्धित मान्छेलाई नबुझिकन भिडियो खिच्ने त्यो बच्चाको त्यो त तरिका होइन नि। त्यो सचिन निस्केर 4-5 दिन बितेको नि होइन, रात बिताएर अन्त गएर सचिन रोडमा चाहिँ सुतेर हिँडेको नि होइन। उत्तिखेर 10 मिनट नि भएन यार त्यो मान्छे घुम्दै गएको। त्यो चाहिँ अब माया गरेर सचिनलाई सबैले पैसा दिने, अब खाउ बाबु भनेर चलेको मान्छे हो, यस्तो देशव्यापी चलेको मान्छे, त्यो त बच्चालाई माया जसले नि गर्छ नि यार।
तपाईँले माग्न पठाएको आरोप छ नि त्यहाँ त,
त्यो मलाई आरोप लाउने को हो र? मलाई आरोप लाउने व्यक्ति चाहिँ को?
तेजेन्द्रजीले छोरो पाल्न सकेन माग्न पठायो भन्ने आरोप छ तपाईँलाई।
मलाई त मलाई जसले त्यो भन्छ नि, मैले त्यसलाई यहाँ मेरो घरमा आएर खान्छु तँसँग तैँले पाल भन्छ भने त्यही व्यक्तिलाई मलाई आरोप जसले लाउँछ नि त्यसलाई मैले पाल दिन्छु ल्याएर। त्यो पनि तरिका हो यार, भन्नेको शैली छैन नि यार।
जस्तो सचिनले त्यहाँ बोल्दा पनि बुवाले दोरीबाट कमाएको पैसा सबै उडाउँछन् भनेर गीत गाउनु भएको छ नि,
ए यार कमाएकै उडाउनु त हो के रे यार, के गरेर उडाउनु त? कमाउने पैसा उडाउनु त हो नि, आफ्नो कमाइ गर्ने उडाउनु त हो नि, होइन र? कमाए पो उडाउने हो, नकमाए कसरी उडाउने पैसा? त्यो त अलग कुरा हो नि। त्यो नकमाइकन कसले चोर्न जानु मान्छेसँग, मान्छे पिट्न डाकाइटी काम गर्न जानु, काम गरेर ल्याएको पैसा कमाएकै पैसा उडाउनु त हो नि, अरू के गरेर उडाउँछ?
होइन, तपाईँले 20,000 कमाएर लिएर जानुभयो भने पनि दोरीमा गएर सबै उडाउनुहुन्छ रे।
दोरी नै म सञ्चालक हो, अब दोरी सञ्चालन गरिरहेको छु आफै, अनि कसरी उडाएँ म दोरीमा? कसले भन्यो मलाई?
गीतमै सचिनले त्यही गीत गाएछन्।
त्यस्ता त्यस्ता त्यस्तै तिनी त टोल बनाउन नखोज्नुहोस् तपाईँले होइन।
होइन, भन्न खोजेको तपाईँलाई
मैले
सचिनले त्यही भनेर गीत गाउनु भएको छ नि।
अब
20,000 मात्रै उडाएँ होला त अहिलेसम्म यत्रो वर्षमा, मैले त करोडौँ उडाइसकेँ होला नि मान्छे त।
होइन, भन्न खोजेको गीत बनाएर गाए होइन, तपाईँलाई आरोपमाथि आरोप लाग्यो नि तेजेन्द्रजी।
त्यो सिकाएर हो, त्यस्तै सिकाएको भएर जस्तो मिडियाकर्मीले सिकाएर उसको इन्टरभ्यू ल्याएर गीत गाउन लायो नि, त्यो मान्छेलाई गएर तेजेन्द्रले कहाँ उडायो, कति उडायो, बिल ल्याउनुहोस् भनेर माग्नुहोस् न तपाईँ। त्यसरी सोध्नुहोस् न गएर उनीहरूलाई।
तपाईँ मिडियाबाट किन टाढा बस्नुभयो, गुमसुम हुनुहुन्छ नि तपाईँ।
म एकदम टाढा, मलाई केही आवश्यक, सबैलाई डलर कमाइदिनलाई मेरो आवश्यक केही पनि छैन। म कुनै मन्त्री होइन यहाँ नेपालको, म केही होइन, सिधा कुरो माइन्ड नगर्नु होला होइन। म मिडियाबाट मैले केही देश बनाउने होइन, केही होइन। म एउटा साधारण मान्छे हो। मेरो छोरा भाइरल भयो, मिडियाकर्मीले पहिला जमाना थिएन र पो कोही पनि भाइरल भएनन्। अहिले यो चाहिँ जस्तै सामाजिक सञ्जालमा अब जताततै अहिलेको जमाना अनुसारले टिभी होइन डिजिटल जमानाको हिसाबले गर्दा मेरो छोरो चाहिँ भाइरल भयो। भाइरल भएको कारणले गर्दाखेरि म यहाँ चिनिएको हो, अरू केही नै होइन। म चाहिँ यहाँ केही गर्ने नै होइन। म मिडियाबाट त यसै टाढा बस्न नै केही खासै त्यस्तो फरक लाग्दैन।
जस्तो हिजो पनि सचिनको कुनै समय मागेको भिडियो भाइरल भइरहेको थियो, हिजो होइन पहिलाका कुरा पनि गरौँ, तपाईँले छोराको हेरचाह गर्नुहुन्न भन्ने आरोप छ, तेजेन्द्रजीलाई फेरि छोरा दियो भने त्यही हालतमा आउँछ भनेर प्रहरी चौकीमा पुऱ्याइयो हिजो।
त्यो टोलै बनाएको पहिला कहिल्यै मागेको होइन। हो सुन्नु न, होइन त्यो चाहिँ टोलै बनाएर प्रहरी चौकीमा पुऱ्याएको, अरू केही जातै होइन क्या। म त्यहाँबाट यार नेपाल टेलिकम ल त्यो के भन्छ अरे, त्यो म बस्ने ठाउँमा तपाईँ
भनेपछि तपाईँलाई पुलिस आले
हिलेटो।
अनि त्यहाँबाट यार त्यहीँमा त्यो मान्छे यार 2 मिनट नलाग्ने ठाउँमा अनि सचिन हराएको हुन्छ यार। वास्तविक नबुझिकन किन भिडियो बनाउनु?
त्यसो भए ठिकै छ, सुरुदेखि सचिन त्यहाँ कसरी पुग्यो त्यो कुरा बताइदिनुहोस् त दर्शकहरूलाई।
सचिन यस्तो हो, सचिन चासो केही चासो त मानिहाल्छन्, बच्चा चलेको बच्चा हो, मायालु बच्चा भनेर।
यतिखेर निकै चासोको विषय पनि बनिरहेको छ।
म सुतिरहने, रातभरि काम गर्ने हो। अब म रातभरि काम गरेपछि दिनभरि सुत्छु म गएर। म सुतेको टाइममा मलाई अब छोराछोरी त अब मम्मी हुन्छ त्यहाँ, बिहान खाना पकाउने टाइममा पढिरहेको थियो, अझ बसेर मजाले पढिरहेको थियो क्या। म जागेँ एकचोटि, जाग्दाखेरि पढिरहेको थियो, मम्मी चाहिँ सब्जी लिन मम्मी झरेको, अनि सब्जी किन्नलाई मम्मी झर्दाखेरि बिहान 9:30 बजीतिर केटो चाहिँ पढ्दा पढ्दै फट्टै निस्केर हिँड्दैछ रुमबाट। रुमबाट निस्केर हिँडेपछि तल हिँडेपछि कता गयो भन्ने उनीहरूले, म निदाइरहेको रहेछु, मलाई थाहा थिएन। अनि सचिन त कहाँ गयो आएन नि भनेर मलाई लगभग 12 बजेसम्म चाहिँ आफ्नै फुपू कहाँ यताउता वल्तिर पल्तिर गएर बसिरहेको रहेछ, यहीँ छ के आउँछ भनेर भन्ने कुरा हो। त्यहाँबाट फेरि फुपू कहाँबाट आएर फेरि रुममा आएपछि त एकछिन पछाडि केटो खानासाना खायो होइन। त्यहाँबाट खाना खाएर म उठेँ, खाना खाएपछि केटो निस्क्यो। त्यहाँबाट निस्किसकेपछि केटो चाहिँ अब के गर्ने त यसलाई, अब कहाँ गयो खोज्न त पऱ्यो होइन। अब मलाई निदले छोड्दै छोड्दैन झ्यापै 1 बजीभन्दा अगाडि दिनको। अनि बल्ल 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 निदै निदा उठेर अब खोज्न हिँड्यो चारैतिर, हामी 3-4 जना खोज्न हिँड्दा हामी त्यो सचिन जस्तै साथी, तपाईँको छोरा जस्तै हाम्रो मेरो छोराले साथीहरू अब जानी बस्ने गर्ने ठाउँमा गएको, यहाँ त आउनु सचिनजी आउनु भएको छैन भन्न लाग्यो। अनि अर्को ठाउँ जाउँछौँ अर्को ठाउँ, अब हैरान भएपछि त अब त पुलिसलाई खबर त गर्न पऱ्यो, दिनको 4-5 बज्न आँटिसक्यो। अनि मलाई चाहिँ त्यही 4-5 बजीको समयमा म अब 100मा फोन हानेर पुलिसलाई खबर गर्ने क्रममा मलाई हेलो टिभीले फोन हानिदिए, भाइले मिलन भाइले मलाई फोन हाने क्या। मलाई फोन हानेपछि तेजेन्द्र दाई सचिन त यहाँ चौकीमा छ, के कारणले हो भन्दा, ल मिलनजी म चाहिँ सुतिरहेको छु, म बिरामी छु, कि तपाईँ ल्याइदिएर आउनु, त्यसरी लिन मिल्छ भने, नभए म चाहिँ कोही मान्छे पठाउँछु भन्दा त पुलिसले मानेन, तपाईँ चाहिँ आउनुहोस्, तपाईँ चाहिँ आउनुहोस् भन्छ। ल म आउँछु, अनि मेरो छोरा लिनलाई म बिरामी हो, मरे पनि म आउँछु भनेर म गएर ल्यायो। अरू केही खास केही त्यस्तो होइन।
जस्तो दिउँसो सचिन स्कुल जाँदैन कि हिजो त बिदाको दिन पनि होइन,
होइन, सचिन स्कुल जानुभन्दा पहिल्यै हाम्रो घरबाट निस्केर फुपू कहाँ पुगिसकेको, अनि फुपूको नजिकै नजिकै हो क्या, त्यो उहीँ अलि वरपर वल्लो पल्लो गल्ली पर्छ होइन, त्यहाँ पुगेको। अनि खोज्दा खोज्दा त्यसलाई भेट्यो भने स्कुल त किन नजानु, स्कुल जान्छ नि सचिन।
यो त 12 बजेको घटना हो नि हिजोको।
हो, 12 बजेभन्दा अझै पछाडिको घटना हो।
तपाईँहरूको हेरचाहमा कमी भयो जस्तो छ नि सचिन, हामीले महसुस गर्न आम दर्शकले पनि त्यही महसुस गरिरहेछन् क्या तेजेन्द्रजी।
केही
एउटा स्कुल जाने पनि बच्चा घरबाट निस्किन्छ
तपाईँ सुन्नु, अनि बिरामी बच्चा तपाईँले औषधि गरेको त अस्ति भर्खर तपाईँलाई खुद थाहा छ नि, मान्छे रेस्टमा छ अहिले पनि, अनि जबरजस्ती स्कुल पठाइदिने मैले ल र अहिले भर्खर स्कुल त जान्छ,
हो तेजेन्द्रजी, जस्तो कि यो घरबाट निस्किसकेपछि त बच्चा कहाँ गयो भनेर त खोज्ने जिम्मेवारी त हुन्छ नि।
अनि नखोजिकन हामीले भेटाइयो त, खोजेर पो भेटाइयो त, नखोजेको भए त रात काट्थ्यो होला, भोलि बिहान पुलिस चौकीबाट अन्तै पठाइदिन्थ्यो होला।
तपाईँले प्रहरी चौकीमा त्यति धेरै समयपछि पुगेका होलान् होइन, तर तपाईँ घरबाट निस्किने बित्तिकै बाबु त बिरामी छस् कहाँ जान लाग्छ भनेर तपाईँले त्यहाँ रोक्नु किन भएन भन्ने प्रश्न छ कि।
यस सुन्नु न, बच्चा त्यस्तो तपाईँले प्रश्न जस्तो गर्न आउनुहुन्छ मलाई त्यस्तै बोल्न आउँछ होइन। मलाई चाहिँ के हो भने म सुतिरहेको छु, म बताएँ नि, अनि म निदाएको मान्छेलाई कोखा बसेर, मेरो कोखमा बसेर, मेरो खाटको यता तल भुइँमा बसेर पढिरहेको केटालाई म पढाएको छ भन्ने कि त्यो चाहिँ, अनि वासरुम जाँदा नि पछि पछि हिँड्ने, वासरुम जान्छु भन्छ, अनि वासरुम जाने बेलामा अनि त्यसलाई चाहिँ हामी सँगै जाने वासरुम त भएन नि कुरा, त्यहीँ त छ गएको छ आउँछ, त्यसमा ढुक्क हुने हो कि बच्चा बच्चीले ढाँटिहाल्छ नि, अरू केही होइन। मलाई गिराउनको लागि गिरुवा बन्दु लाएर यहाँ मलाई चाहिँ त्यो गरेका हुन्, खासै त्यस्तो सचिन अन्त गरेर भुलेको नि होइन।
तेजेन्द्रजी तपाईँ बारम्बार किन विवादमा तानिनुहुन्छ, किन ट्रोलको विषय बन्नुहुन्छ?
टोलको विषय त अब भात खाने काम उपति हुँदैन, के गर्ने, भात खाने काम गर्दैछन् नि साथीहरूले, मेरो नाम बेच्ने, मलाई बेइज्जती गराउने, आफू इज्जती बन्ने, अनि भात खाने काम गर्दैछन् साथीहरूले, त्यही हो, म विवादमा आउने होइन।
त्यो तपाईँको व्यवहारमा पनि भर पर्छ नि, कसैले कसैलाई गिराएर गिर्छ र भने।
होइन, एकदम गिराउँछ नि डाइरेक्ट, कस्तो शब्दसम्म सोधेका छन् यार। त्यसलाई ल्याएर पुलिसमा ल्याएर तेजेन्द्रलाई फेरि पनि हान्नुपर्छ थुन्नुपर्छ भन्ने टाइपका शब्द सोधियो क्या त्यहाँ त्यो बच्चालाई। अनि जे सोध्दै नि भनिदिन्छ नि उसले, बाबु तिमीले चाहिँ बाबाले के काम गर्न लगाइदिनुहुन्छ तिमीलाई भनेर डाइरेक्ट सोध्ने हो त त्यसरी। बाबु तिमी कहाँबाट आएका हौ, तिम्रो घर कहाँ हो, तिमी बस्ने कहाँ हो, केही भिडियोमा केही छ त? केही छैन, डाइरेक्ट त्यसरी सोधिदिने हो त।
जस्तो कि हिजो त्यो सचिनलाई त्यसरी भेटियो होइन, सचिन योभन्दा अगाडि पनि घर छोडेर हिँड्ने गरेको थियो कि हिजो मात्र यसरी घर छोडेर हिँडेको?
यो त अस्ति नै एकचोटि मैले चाहिँ नेपाल टेलिकममा आएर मलाई चाहिँ कौनाले बाइकमा स्कुटीमा ल्याएर छोडिदिएको भन्दै थियो, त्यो व्यक्ति चिनेको भए मैले मानव बेचबिखनमा हालिदिएर त्यसलाई थुन्नी गराइदिन्थेँ, अनि चम्किन्थ्यो क्या मान्छे, एक दुईजनालाई चम्काएपछि। मैले त्यो मान्छे भाग्यो अरे, लगेर पुलिस चौकीमा त नेपाल टेलिकमको ठ्याक्कै पुलिस चौकीमा त्यहीँको व्यक्तिले चाहिँ लगेर त्यहाँ टोखाबाट त्यहाँ ल्याइदिने भने कस्तो हो? हामी यस्तो रना पऱ्यो फेरि। अनि फेरि त्यहाँ पनि त्यो नम्बर त त्यतिखेर मेरो नम्बर चलिराख्ने नम्बर हो, हजुरहरूसँगै भएको नम्बर।
त्यही नम्बरमा फोन हानेर डाइरेक्ट मैले फोन हान्दाखेरि टोखामा पुलिसलाई फोन हाने, अनि यहाँ इलाकामा हामीले खोज्छौँ, भएन भने 12-1 बजीतिर खबर दिन्छौँ भनेर त्यसलाई पनि 3:30 बजीतिर मेरो बुढी आएर टोखामाबाट अनि बसपार्कबाट फोन आफैलाई मुख आकार छ कि सचिनलाई मेरो नम्बर थियो पहिलाको, अहिलेको त नम्बर मुख आकार छैन त्यसलाई। नभएपछि अनि मेरो नम्बर नचलेपछि मेरो फोन नउठ्न कारण फाइदा लिएका हुन् कि साथीहरूले हिजोको चाहिँ मेरो त त्यही हो, फाइदा उठाउने, मलाई नराम्रो बनाउने, मेरो छोरालाई टोल बनाइदिने।
भनेपछि फाइदा उठायो भन्न चाहनुहुन्छ।
अनि कसरी हुन्छ 10-20 मिनटमै भिडियो बनाउन मिल्छ यार, बच्चा बच्ची निस्कन मिल्दैन बाहिर, जसको पनि बच्चा बच्ची खेल्न पाउँछ नि यार, त्यो पनि तरिका हो। सचिन परियार सबैको प्यारो बाबु यसरी व्यवहारिक रूपमा देखियो अरे, त्यो बिरामी बच्चा हो। एक दोस्रो कुरो त्यो निस्किएको थियो, हामी खोजिरहेको थियौँ, अनि हामीलाई चाहिँ यति हुन्थ्यो ल भिडियोमा बनाउनुभन्दा पहिला कमसेकम सचिन परियार बस्ने कहाँ हो भनेर उसले त भनिरहेको थियो नि त।
जस्तो तपाईँले त्यो भनिरहँदा होइन, हिजो भेट्दै जति साथीहरूले चाहिँ प्रहरी चौकीमा जिम्मा लाउनु भएको थियो सचिनलाई, तपाईँ किन सम्पर्कमा नभएर हो या किन चाहिँ खास उहाँहरूले प्रहरी चौकीसम्म पुऱ्याउनु?
किन लाउनु, जिम्मा लाउने होइन नि, लान पर्ने आवश्यकै होइन नि। त्यहीँ बस्ने भन्ने सचिनलाई पुरै थाहा छ क्या, त्यो हामी यहाँ बस्छौँ भन्ने ठाउँ त टोल त भने होला नि। त्यहाँबाट अनि मलाई चाहिँ ल यसलाई चाहिँ कसैको कुरा सुन्दैन त्यो तेजेन्द्र परियारले। पुलिसलाई भोजराज भाइले के भन्नुभयो भने, भोजराज भाइले मेरो वास्तविकता भोजराज भाइ यदि इन्टरभ्यू ल्याएर सचिनको केयर गरेको चाहिँ गरेको छैन भने मेरो रुममा आएर हेर्नुहोस्, अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ के भइरहेछ सचिनको विषयमा। अनि बाहिर बाहिर आउने मेरो बेइज्जत गराइदिने, सचिनलाई बाहिर देख्यो त्यहीँ इन्टरभ्यू ल्याइदिने, होइन
तर यति तपाईँले भनिरहँदा हिजोको दिनमा त भोजराज थापाले तपाईँहरूलाई त फुल्ली सपोर्ट गरेको हो नि, तपाईँ र सचिनलाई। फेरि यो कुरा त गलत पनि हुन सक्ला नि त।
होइन होइन होइन, उहाँहरूले गर्नु भएको छैन।
फेरि
उहाँहरूले जति पनि म माथि खन्ने र सपोर्ट के गर्नुभयो र हिजोको
हिजोका दिनमा
हिजोको दिनमा बिरामी हुँदा पैसा रकम सङ्कलन गरिदिने, हस्पिटलमा कुर्ने लगायत तपाईँहरूले विभिन्न सहयोग त गर्नुभएको हो नि, हामीले पनि देखिएको हो।
दिन उहाँहरूले जहाँ गर्नुभयो नि सुन्नु न, होइन सहयोग गरे भन्दैमा लापरवाही गरिदिने, जे पाए त्यही गरिदिने, लत्ताइदिने मान्छेलाई। सहयोग गरेँ, मैले खाना दिएँ, तैँले मैले हिजो दिएको भात तैँले मलाई आजले त्यो पेटबाट झिक भनेर भनिदिने, त्यो पनि तरिका हो। मान्छेसँग त सही सलामत सम्झौता हुनपर्छ नि। हुन्छ, मलाई के मेरो नाम किन लिने, मेरो नामै लिन आवश्यकै छैन।
तपाईँ चाहिँ कसरी प्रहरीको सम्पर्कमा पुग्नुभयो र प्रहरीले तपाईँलाई सचिनलाई लिन जाँदा के भन्नुभयो?
मलाई मिलन भाइले एकदम, मिलन भाइलाई मात्रै नम्बर, कन्ट्याक्ट नम्बर थाहा छ, अरू कसैको लागि नम्बर मेरो थाहा थिएन। मिलन भाइले दाइ यहाँ छ त, सचिन त यहाँ आएको छ, के हो मिडिया कर्मी जति सबै आएछन्, के हो यार दाइ तपाईँ भन। म खोज्दा हैरान परेर उति गएर रुममा फेरि बसेर अब पुलिससित गएर घुम्न पर्छ पुलिसको गाडी लिएर भन्ने उपाय नलाएपछि त उपाय त्यही हो अन्तिम। अनि निस्कँदा बित्तिकै किन खोजिनस् अरे, अनि निस्केको 5 मिनट भएन, अनि म कहाँ खोज्न जान्छु, 5 मिनट त टोइलेट बस्नै लाग्छ क्या बच्चाहरूलाई, त्यो पनि तरिका हो यार। अनि 5 मिनटमा म कहाँ गएर खोज्न जानु, आउँछ नि त, आउला भन्नु पऱ्यो, आउला आउला भन्दा भन्दै आइदिएन, 10 मिनट भयो, खोज्न हिँड्न पऱ्यो। अब यो नाम चल्यो बच्चा हो, टोल बनाइदिने, मलाई बेइज्जती बनाउने आफूले।
भनेको हिजोको घटना तपाईँको विचारमा चाहिँ सुनियोजित हो।
यो चाहिँ बनाएको घटना हो, बनाएको अरू केही जात होइन। पुलिसमा बुझाउन पर्ने आवश्यकै थिएन।
प्रदीपजी अलि धेरै धेरै
यति बेला त धेरै
सम्बन्धित मान्छेलाई नबुझिकन, सम्बन्धित मान्छेलाई नबुझिकन भिडियो बनाउने र अनि च्यानलमा हाल्ने, युट्युब च्यानलमा हाल्ने।
हो।
जस्तो यति बेला त तपाईँलाई दर्शक श्रोताहरूले त तथा नाम गाली गरिरहेको भएको छ नि।
गाली कसको के आएको छु र गाली गर्नु पर्यो र मलाई?
फेरि
म आफ्नो दुःख गरिरहेको छु, आफ्नो खाएको छु, किन गाली गर्नु पर्यो मलाई?
हेर्नु भएको छ तपाईँ,
तपाईँलाई गालीको वर्षा भएको छ अहिले।
सडकमा तपाईँले छोड्नुभयो, फेरि त्यही अवस्थामा चाहिँ सचिन पुग्यो भनेर दर्शकहरूले हामीले हिजो सहयोग गरेको नि बेकार भयो भनिरहेका छन् यतिखेर।
छैन छैन, सुन्नुहोस्, त्यही जौनो च्यानलबाट हालेको छ नि मेरो हिजोको सचिनको भिडियो, त्यही व्यक्ति आएर मेरो छोराको पालन पोषण र अनि मेरो छोरालाई चाहिँ म कसरी राखेको छु, मेरो घर फ्यामिलीमा कुन तरिकाले हेरविचार हुन्छ त्यो आएर धेरै त भन्दिनँ, 3 दिन मेरो घरमा बसेर हेरिदिन सक्न पऱ्यो क्या। बल्ल चाहिँ मेरो छोराको इन्टरभ्यू ल्याउने अनि मलाई टोल बनाइदिने अनि मेरो बेइज्जत गरिदिने, आफू इज्जतमा बसेर डलरको धन्दा गर्ने, त्यो पनि तरिका हो। तर यो चाहिँ यो एकदम गलत छ। यो भिडियो हाल्नेलाई पनि मैले मुद्दा हाल्ने तयारी गरेको छु।
न त्यही तपाईँले अरूलाई यसरी दोषारोपण गर्नुभन्दा पनि आफै सुध्रिने हो कि भन्ने पनि छ धेरैको प्रश्न।
यसरी म कहिले ल मैले तपाईँलाई कहिले कसको छोरी बिगे, कस्तो छोराको छोरो मात्रै छ मेरो।
छोराको हेरचाह भएन भन्ने छ धेरैको प्रश्न। मेरो प्रश्न होइन, दर्शकको प्रश्न हो यो।
अनि सुन्नुहोस्, मेरो एउटा सचिन परियार मात्रै हो र छोरो, मेरो त दुईवटा सचिन र भाइ छ अनि एउटा छोरी छ, मेरो त 3 भाना छोरछोरी छन्। खालि छोराको हेरेन, अरू नहेरे भए तिनी छोरछोरी कहाँ जान्थे?
यो दर्शकले सोधेका प्रश्न हो नि तेजेन्द्रजी, कमेन्ट पढ्नुहुन्छ होला नि तपाईँले।
दर्शकले सोधे होइन, तपाईँले सोध्नु भएको, तपाईँले सोधेको प्रश्न हो। के को दर्शकले?
अनि मैले त कमेन्टका कुरा गरेको,
दर्शकले के को सोध्ने? तपाईँले अहिले इन्टरभ्यू लिने दर्शकले सोधे हुन्छ?
छोराछोरीमाथि हेरचाह भएन भनेर तपाईँलाई आरोप छ।
ल त्यो कसले भनेको छ त्यही व्यक्ति ल्याएर मेरो छोरछोरी हेरिदिन लाउनु न।
तपाईँ कमेन्ट पढ्ने गर्नुहोस् न भिडियोको।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार? कमेन्टको मलाई मतलब होइन, तर त्यो मलाई कमेन्ट गर्छ नि त्यो पागल हो।
आफ्ना छोरछोरी कसैले नराम्रो हुन्छ? मान्छे दुनियाँभर के यहाँ के रहर छ यार, रातभरि काम गरेर खटेर चाहिँ हिँड्नलाई के हामीलाई रहर हुन्छ? सुखा चैनमा बसाउँ जसलाई नि हुन्छ नि बच्चा बच्ची।
जस्तो एउटा भिडियो, जस्तो जीवन पाण्डेजीले एउटा भिडियो हाल्नु भएको थियो जुन सचिनले दिसा पिसाब त्यो धुएको ओरेको, त्यो चाहिँ के उसले आफैले नै दिसा पिसाब सधैँ त्यसरी नै गर्ने हो?
त्यो चाहिँ बाहिर हिँड्यो नि, बाहिर हिँडेपछि त वासरुम भेटाएन अनि, हो कि होइन?
ए
त्यो हिँड्दाखेरि त्यसले गरेको कारण त्यो। उसलाई चाहिँ अरू जे पाए त्यही खाना नि हुन्न, त्यो जुन पाए त्यही चिज। उसले चिसो सिसो खाइदियो भने बमिट गरिहाल्छ, उसलाई खुवाउनै हुन्न त्यस्तो चिज। अनि उहाँ बमिट नै गरेछ अरे। अनि त्यो भित्र घरमा ल्याएपछि त्यसलाई चाहिँ अब भोलि अब चेकअपको लागि फेरि लानु छ, अझ हस्पिटलमा लैरहन पर्छ। ऊ चाहिँ अझै पनि त्यो निको गतिले राम्रो भएन। त्यस्तो मान्छेलाई बाटामा भेटायौँ भन्दैमा भिडियो बनाउने, मान्छे जम्मा गर्ने, टोल बनाइदिने, दुरुपयोग कसले गरेको छ?
जस्तो अघि तपाईँले
मैले छोराको गरे होइन, दुरुपयोग त मिडियाकर्मी साथीहरूले गरिदिनु भयो।
भन्नुभयो मेरो छोरा चाहिँ बिरामी भएर स्कुल जान नसकेर घरमा बसेको अवस्थामा हिँडेको भन्नुभयो। बिरामी चाहिँ के भएको थियो पछिल्लो समय त्यो?
देख्नु भएन बिरामी के भएर त्यत्रो समय हस्पिटलमा राखेको, 9-9 दिनसम्म बोल्दै नबोलेर आइसियुभित्र राखेर अहिले औषधि खाँदैछ यार, रेस्टमा छ।
होइन, अहिले चाहिँ त्यो त थाहा छ सबैलाई।
उसलाई तनाव धेरै नदिनु, धेरै चाहिँ नपेल्नु भनेर डक्टरले भनिरहेछन्। अनि त्यस्तो बिरामीलाई मैले स्कुलमा लाने, होस्टेलमा राखिदिने, दुनियाँ ठाउँमा गर्न सकिन्छ त त्यस्तो बिरामीलाई माया लाग्दैन हामीलाई?
भनेको सचिन अहिले स्कुल पढ्दैनन्
पढ्छ स्कुल त किन नपढ्ने यार, सचिन मात्रै हो र पढ्ने? मेरो 2-3 भानाले पढ्छ नि स्कुल। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि तपाईँले रेस्टमा छ भन्नुभयो नि त अहिले।
रेस्टमा त त्यो होस्टेल राखिदिन पर्छ बच्चालाई अरे, पढाउनु पर्छ अरे। के म के यार घाँस खाने हो र? मैले त भातै खाएर हिँड्छु त यार। मान्छे कस्तो नबुझ्ने मान्छे, जनताहरू भेडाहरू होला मलाई कमेन्ट गर्ने।
हिजो एउटा त्यो भिडियोमा सचिन बाबुले एउटा कुरा बोलेका थिए होइन, त्यो तपाईँले सचिनलाई कुट्नु पनि हुन्थ्यो हो?
बोल्छन् त्यो बच्चा हो त्यो तपाईँहरू उल्टै, तपाईँहरू इन्टरभ्यू ल्याउने नि उल्लु हो क्या, बुझ्नुभयो नि सचिनको। अनि त्यो मैले भनिरहेको छु, जस्तै तपाईँहरूकै
हामीले वास्तविकता मात्रै बुझ्न खोज्दैछौँ आज।
भिडियोमा भएका कुराहरू चाहिँ
गाह्रो नमान्नुहोस्, तपाईँहरूकै आफ्नै साथी त हो नि मिडियाकर्मी,
जस्तो सचिनले त्यहाँ मलाई बुवाले पनि कुट्छन् भन्ने जस्तो कुरा पनि बोलेका छन् है तेजनजी।
जे पनि बोलिदिन्छ सचिनले। मसँग एउटा बोलिदिन्छ, तपाईँसित अर्को बोलिदिन्छ, उसँग अर्को, अर्का अर्का अनेकसित मान्छेसित अनेक बोलिदिन्छ क्या। उसको अझै बच्चाको दिमाग छ नि त, उसको बच्चाको उसले के बोलेको छ अहिले, उसको त्यो अपरेसन गरेदेखि बिचरा बोलेको अहिले भर्खरै के बोलेको छु भन्ने उसले एकछिनपछि बिर्सन थाल्यो। पहिला त्यस्तो थिएन, अपरेसन नगर्दै त्यो त्यस्तो थिएन के। जब टाउकाको अपरेसन गरिसके पछाडि पानी झिकिसकेपछि
अब सचिन स्कुल चाहिँ पढ्नको लागि कहिलेबाट जान्छ त?
स्कुल त अहिले नि गइरहेछ नि, लाने ल्याउने भइरहेछ। त्यो स्कुलै लाने क्रममा खोज्ने क्रममा त हामी त नाममा भइयो त। स्कुल जाने खाना खानुको टाइम छैन, खोज्दा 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 मान्छे यहाँबाट त्यहाँसम्म देखाएको थियौँ भन्छ, अर्काले त्यहाँ देखाएको थियौँ भने कहाँ हो कहाँ हो, भेटिँदै नभेटेपछि त अब अन्तिम विकल्प त हाम्रो त पुलिस प्रशासन हो, त्यति मात्रै थियो। त्यति थियो, त्यो हुँदा हुँदै भेटियो अनि मैले ल्याएर आएँ, अरू केही ठुलो कुरो होइन।
जस्तो आगामी दिनमा के छ फेरि सचिनको त्यही अवस्था देखिने हो कि भन्ने धेरैको चासो छ है यसमा फेरि,
केही अवस्था तपाईँले यनी प्रश्न गर्नुभयो, त्यही अवस्था यहाँ कुरा नगर्नु, तपाईँले बुझिहाल्नुभयो नि, सोधे अनुसारको मैले बताएँ। त्यही अवस्था भयो भने कसले के गर्छ? मलाई कारवाही गर्छ मान्छेले, मलाई मार्छन्, मलाई जनताले मार्छन्।
अनि धेरैको चासो छ है फेरि सचिनको फेरि त्यही अवस्था आउला नआउला भन्न सकिन्न भनेका छन्।
ल त्यही अवस्था आयो सचिनको भने मेरो मात्रै देख्नु भएको छ, मलाई जसले कमेन्ट गरेर नराम्रो गर्छ नि त्यसको त झन् दुरुपयोग एकदम खतम हुन्छ, स्थिति आउन सक्छ क्या। त्यति बेला के हुन्छ त्यो अलिकति बुझेर कमेन्ट गर्दा राम्रो। अनि जनता नबुझ्ने भेडा होइन, एक नम्बर भेडा छन्। तर सचिन भनेको बच्चा हो, बच्चा यसो खेल्न निस्किन्छ, साथीभाइसँग खेल्ने, जतिखेर नि रुममा राखिराख्यो भने गुरिन्छ, बाहिर चोकमा निस्कियो भन्दैमा जसले पनि भिडियो बनाइदिने हालिदिने, जे पाए त्यही टाइटल लेखिदिने, त्यो पनि तरिका हो, त्यो पनि तरिका हुन्छ। जे पाए त्यही सोधिदिने, डाइरेक्ट सोधाइ गर्छ, बाबाले के काम गर्न लगाइदिनुहुन्छ बाबु भनेर सोधेपछि के भन्छ, के भन्छ त्यसले? पैसा माग्न लगाइदिनुहुन्छ, रक्सी खाने पैसाले भनेर भन्नुभएको छ भन्दैछ त्यो बच्चाले। त्यो चाहिँ एकदम सिकाएकै कुरो हो सचिनलाई।
हिजो तपाईँलाई जुन मिडियाले यो स्थानसम्म पुऱ्यायो, तपाईँले त्यही मिडियाहरूलाई तपाईँले तथानाम गाली गरिरहनु भएको छ त्यति बेला।
म एकदम गरिदिन्छु। मलाई जम्मै जे पाए त्यही गाली खुवाउन हुने यत्र सारा नेपालीको। मैले तपाईँहरूलाई सिङ्गल सिङ्गल गाली खान गर्न नपाउनु, अगाडि त्यही पनि अगाडि फेस टु फेस, कर्ण पछाडि गाली गरे हो, ढाड पछाडि गाली गरे हो मैले, त्यो पनि तरिका हो। मलाई तपाईँहरू जस्तै मानौ न, हिजोको भिडियोले मलाई सारा नेपालीले गाली खुवाएको छ नि त, एकजनाले मलाई गाली खुवाउने अनि मैले एकजनाले गाली गर्न नहुने, अनि त्यो बराबरी हो, केही पनि होइन। मैले कसैको चोर्नु ढाँट्नु लुट्नु मान्छेलाई बिगार्नु केही गरे होइन। मेरो यदि अब कसैले पनि यो मैले डाइरेक्ट भन्छु, मलाई नसोचेसम्म भिडियो बनायो भने नि सचिनको, अनि मेरो सचिनको घरमा आएर बनाउन ल, बाटा बाटा जतिखेर बाटा देख्छ त्यतिखेर गएर भिडियो बनाइदिने।
घरमा आएर ल सचिनको स्थिति के छ, ल सचिनको अहिले चाहिँ के भयो, बिरामी थियो निको भयो कि नै, स्कुल जान्छ कि नै, सचिनले कस्तो खाछ, कसरी हिँड्छ भन्ने बुझोस् न आएर। यति इन्टरभ्यू ल्याउन सक्ने मान्छेले त्यो गरेको खै? घरमा आओस् न, मलाई सोधेर आओस् न घरमा, मैले नआइज भन्छु, नगर इन्टरभ्यू नगर भन्छु। मान्छेको जनताले चिनेको बच्चा हो, जसलाई पनि कस्तो भयो होला भन्ने त चासो त हुन्छ नि त। अहिले त्यो स्थितिमा देखाइदिने, मेरो बेइज्जत बदनाम गराउने, आफूले डलरको धन्दा गर्ने अनि हाम्रो बेइज्जत गराउने। अनि मैले त्यही छोरालाई रात दिन खटेर दुनियाँसँग लडेर हुन्छ कि खराएर हुन्छ कि अक्तिलो भएर हुन्छ कि घतिलो भएर हुन्छ कि राम्रो गरेर हुन्छ कि सबैसँग मैले कमाएर लगेर त्यही छोरछोरी पाल्ने हो। अनि मलाई त त्यो भिडियो बनाउने ल्याएर त मलाई त चाहिँ मेरो बेइज्जत गराएर मलाई चाहिँ थालमा चाहिँ के भाँडामा चामल भरिदिएको छ र त्यो मेरो बेइज्जत गराएर, मेरो बेइज्जत गराउने आफू इज्जत बनाउने गर्ने अनि भ्युजको आउँछ नि त पैसा डलर। मलाई आउन्न भन्ने म त एकदम बुझिसकेँ, मलाई फेरि सिकाएकै साथीहरूले हो, थाहा छ त दुनियाँलाई डलर आउँछ भन्ने, डलरको खेती गरे होइन त त्यो। अनि हराएको भए त अनि वृद्ध कहाँ आश्रम अरे, कहाँको संस्थामा लैजाने, म मरेको छु, मलाई के म जिउँदै छैन, अनि मलाई मारेको होइन त त्यो जिउँदै। प्रश्न गर्ने तरिका हुन्छ मान्छेलाई। मिडिया के मिडिया भयौँ भन्दैमा जे पाए त्यही गरिदिने, घरबारै बिग्रिन्छ। त्यो सचिनको हिजो केसले गर्दाखेरि मेरो कान्छी बुढीले कति भोगेर बसेको छ, भोग्नेलाई थाहा हुन्छ नि त। त्यो बुढीले बिचरा आफूले खाएर हुन्छ नखाएर हुन्छ, त्यो सचिनले 24 घन्टा पिसाब गर्ने हो भनेको मान्दैन, एकदम एकरो भइसकेको छ। त्यसको दिमागमा के भयो हो अझै होइन, पहिला त्यस्तो थिएन भनेको कुरा पनि अहिले भर्खर मलाई बाबा यस्तो होइन र भन्छ, बाबु अघि तैँले यस्तो भनेको थिइस् भन्दा बाबा के भनेको थिएँ र भन्छ क्या। त्यसले त्यसरी बुझ्छ, बुझ्दैन क्या।
भनेको हिजोको केसले गर्दा तपाईँको कान्छी श्रीमतीसँग सम्बन्ध विच्छेद हुने भयो हो।
तिनी बच्चा बच्चीले दुःख पाउँछन्, मेरो घर बिग्रिन्छ त्यस्ता त्यस्ता केसले गर्दा। अनि त्यो जिम्मा कसले लिने? जसले मेरो हिजोको भिडियो हालेको छ त्यसले जिम्मा लिनुपर्छ, मेरो घर बिग्रियो भने। त्यो पनि तरिका हो। त्यो बच्चा अनि त्यही बुढीले पो हेरेछ, अनि आफ्नै आमा भए पो हुन्छ अरे, के भनेको थियो, के भनेर प्रश्न गरेको? आफ्नो आमा भए जस्तो हुन्न बाउ भएर अरे, के भनेको त्यो? बाउ आमाले त अहिलेसम्म हुर्काएर त यहाँसम्म ल्याएको छ नि। त्यही आमाले होइन, स्वाभाविक होइन।
तर हिजोको अवस्था देख्दाखेरि त भन्नु स्वाभाविकै हो।
तपाईँ पनि उल्लु कुरा नगर्नुहोस्, मलाई उल्लु गराउने काम नगर्नुहोस्। के को स्वाभाविक
अनि त्यो अवस्था देख्दाखेरि त भन्न पाइयो नि।
अवस्था? के तपाईँले त्यो अवस्था ल तपाईँ घरमा ल तपाईँ नि यहाँ मेरो अहिले म दोहोरीमा छु होइन, मेरो दोहोरीमा आएर इन्टरभ्यू गर्नु, तपाईँ नि मेरो घरमा आउनुहोस् त। त्यो अवस्था र अनि हिजोको अवस्था र मेरो यत्रो समयको अवस्था, तपाईँ अब जाने दिनको समयको अवस्था हेर्नुहोस् न, सक्नुहुन्छ आएर हेर्न? कुनै दिन सचिनलाई खोज्नुहुन्छ तपाईँहरू? सचिनलाई के भयो भनेर खोज्नु भएको छ? सचिनलाई ल बाटा भेटेर जस्तै मानौ बाटा भेटिएको सचिनलाई भिडियो बनाए, टोल बनाइदिए साथीहरूले, त्यही भएर त खोज्ने हो नि त।
होइन, हामीले खोजिरहेको थियौँ तर तपाईँको सम्पर्क नभएर हो नि त
सम्पर्क ए यार यत्रो चर्चित मान्छे दुनियाँले चिनेको व्यक्ति हो भन्ने त थाहा छ त, तपाईँहरूले चिनाएको, तपाईँहरूलाई एकदम थाहा छ, दोहोरीमा काम गर्छ, दोहोरीमा छ यो, सबैलाई थाहा छ।
तपाईँ त एक महिनादेखि फेरि मोबाइल सोबाइल स्विच अफ गरेर गुम नाम हुनुभएको थियो, फेरि सम्पर्कविहीन हुनुभएको थियो।
सम्पर्क पनि त मलाई किनभने जस्तोले पनि क्या, जस्तो झारपातहरूले पनि मलाई फोन हानेर घरि के भनिदिने घरि के भनिदिने गरिरहेको थिएँ। अनि एक दिन त्यो फोन पनि मेरो अब बसिरहेको ठाउँमा छोड बिर्सेर हिँडेको छु, हराइहाल्यो फोन। हराएपछि एक डेढ महिना
तर त्यो फोनमा त फोन
फोन जाँदो रहेछ, अब त्यसलाई चाहिँ म भोलि नै गएर बन्द गरेँ।
बिचमा हामीले तपाईँलाई धेरै सम्पर्क पनि गर्न खोजेको हौँ होइन, तर सम्पर्क नै नहुनु
सम्पर्क तपाईँ त यार खुद आउनु दोहोरीमा छ भन्ने त तपाईँलाई थाहा छ त यार, कस्तो सम्पर्क आउन खोजे आउन। चिनोरोदीमा छ तेजेन्द्र, कोटेश्वरमै काम गर्छ, रातिमा दिनमा भेटाउन नसकिने
होइन। यहाँको सरसँग पनि हामीले सम्पर्क गरेको थियौँ यो विषयमा,
तर तपाईँ बिरामी हुनुहुन्थ्यो अरे भन्ने पनि कुरा
को छ?
बिरामी भएर बेड रेस्टमा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ
छु।
बिरामी म त थाहा त पाउनु भएको रहेछ नि त, म बिरामी थिएँ। त्यो म चाहिँ स्टुडेन्ट परेर म बिरामी थिएँ नि।
होइन। तर बिरामी हुने बित्तिकै मोबाइल स्विच अफ किन भयो, न अन्य कारणहरू केही थिए कि भन्ने चासो त
होइन होइन, त्यस्तो केही कारणले केही छैन कारण, मेरो चाहिँ आफै हराएर चाहिँ त्यत्तिकै त्यो गएको हो सिमहरू होइन, मोबाइलै हराएपछि। अनि मैले नयाँ नम्बर ल्याएको नि भयो, धेरै नै भयो। मैले त्यही फोन भेटिन्छ कि त्यही फोन लिन्छु कि भनेर त्यही नम्बर धेरै प्रयास गरेँ, मैले मेसो नपाएँ अरे। अब मलाई त जरुरी भयो, जरुरी भएपछि मैले नम्बर ल्याएँ, अरू केही होइन। फोन मेरोमा चाहिँ मेरो नम्बर तपाईँले अघि मेरो राजजीकोबाट हान्नुभएको रहेछ, अनि कन्ट्याक्ट त गर्नुभयो नि जसरी नै होइन, त्यो नम्बर राखिरहनु होला यदि तपाईँलाई चाहियो भने, नभए अन्य
यी त भयो अन्य कुराहरू भए होइन। अब सचिन परियारको लाइभ दोहोरी दर्शकहरूले हेर्न पाउने कि नपाउने फेरि पहिलाकै ठाउँमा?
पाउने लाइभ दोहोरीहरू त पाउने नि, हेर्न किन नपाउनु?
पहिलेबाट पाउनु।
उसले सकेसम्म मैले कसरी हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनेमा छु, जति कति कसरी हुन्छ। खालि दुरुपयोगका भिडियोहरू हालेर मात्रै नै सचिनको चाहिँ कुन काम गर्दैछ सचिनले, सचिनले कस्तो काम गर्दैछ भन्ने कहिल्यै खोज्छन्? खोज्दैनन्। जहाँ सचिन बिग्रेको दिन देखिन्छ नि त्यही मात्रै सचिनलाई चाहिँ त्यति मात्रै देखाउने के, सचिनले गरे राम्रा काम देखाएको खै होइन, सचिनले गीत गाएको खै।
सचिनलाई प्रयोग मात्र गर्यो भनेर आरोप मात्र आउँछ जतिखेर पनि, सहयोग होइन प्रयोग मात्र गर्यो बाउ आमाले भनेर आरोप मात्र आइरहन्छ कि तपाईँलाई
त्यो सहयोग त अब हामीले प्रयोग गरेका छैनौँ, जसले तपाईँ प्रश्न गर्नुभएको छ त्यसैले प्रयोग हुन्छ है साथी। यो चाहिँ तपाईँले माइन्ड गर्न पाइँदैन, किनभने मैले त प्रयोग गरेको छैन नि त, मैले प्रयोग गरेँ हो।
होइन, तर आरोप चाहिँ आइरहन्छ क्या तपाईँले। जति तपाईँले छोरालाई राम्रो गर्नु होला तर दर्शक श्रोताहरूले तपाईँले राम्रो गरेको पत्याउनेवालामै छैनन् क्या।
छोरालाई मैले सुन्नुहोस्, नपत्याओस् न, नपत्याओस्, नपत्याओस् न, मलाई
यो त हो नि, यो त हो नि, यो त स्वीकार्नुहुन्छ नि। तपाईँ जति छर्लङ्ग बनाए पनि दर्शक श्रोताहरूले कुरै पत्याउँदैनन् क्या तपाईँको।
गाली नै गर्ने तपाईँलाई।
होइन नपत्याओस् के, कसैले पत्याउनै पर्ने आवश्यक नै छैन कि, पत्याउनै पर्दैन, कारणै चाहिन्न के, पत्याउनै परेन के।
किन हो यो चाहिँ, किन होला यो चाहिँ जस्तो लाग्छ तपाईँलाई? के कारणले चाहिँ होला जस्तो लाग्छ तपाईँलाई?
मेरो काम किन पत्याउनु पर्ने? कसैले मलाई आएर जसले मलाई पत्याउनु पर्छ त्यो मैले गरेको कुरा भन्न मैले भन्दिनँ, नपत्याओस् न मान्छेले। मैले गर्ने काम गरिरहेको छु त मेरो आफ्नो दुःख मलाई थाहा छ, म पीडामा छु मलाई थाहा छ, मेरा छोरछोरीलाई मैले चाहिँ कसरी हुर्काउने बढाउने भन्ने मलाई थाहा छ। त्यो बाहिरबाट देखेर मात्रै हुन्छ, घरकालाई भोग्नेलाई थाहा हुन्छ, भोगेर कति दुःख पाएको छ, कति सङ्घर्ष गरेको छ मान्छे, कसरी अगाडि बढाउने छोरालाई। छोरो बिरामी भयो, छोराका कारणले गर्दा मै डिप्रेसनमा जान्छु, त्यस्तो तनाव हुन्छ मान्छेलाई। मान्छेलाई बाहिर बोलेर हुन्छ, मैले त एकदम खटाएर उस्तै मान्छे हुन्थ्यो भने मेरो ठाउँमा गइसक्थ्यो होला मान्छे, यो धरती छोडिसक्थ्यो होला।
हामी कुराकानीको अन्तिममा छौँ। दर्शक श्रोताहरूलाई अन्य देश विदेशबाट भिडियो हेर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यो एकदम सम्पूर्णलाई मैले हात जोडेर के भन्छु भने मैले चाहिँ मेरो छोरालाई प्रयोग गरेको होइन, छोराको कला गला देखाउनको लागि मैले यो अगाडि बढाउन खोजेको हो। मैले पैसा ल्याएर छोराको कमाइ होला, छोराले चाहिँ कमाएर मलाई देला भन्ने एउटा बाउआमा भइसके पछाडि आश हुन्छ जसलाई पनि, बाउआमा हो नि त, हाम्रो नि त बाउआमालाई आश हुन्छ होइन।
तर ठ्याक्कै त्यो आश गरिहाल्ने बेला त सचिनबाट अलि भएको छैन अलिक।
त्यही त सुन्नु न, कि सानैमा त्यसको कला गला थियो, उसलाई चाहिँ माया गरेर पैसा उसले काम गर्ने हो नि त, कि गीत गाउन लाउन नहुने थियो त्यसलाई, कि म्युजिक भिडियो खेलाउन नहुने थियो। मैले जो खेलाऊ भनेर जबरजस्ती नि गराएको होइन नि त छोरालाई, होइन र? अनि त्यत्तिकै गरिदिने कुरो नि भएन। अनि पैसा त चाहियो नि, खाना परेन, ड्रेस किन्नु परेन, हिँड्नु परेन, कलाकार भइसके पछाडि जुत्ता चप्पल किन्नु परेन। मान्छेले अहिलेसम्म सचिनलाई प्रयोग गरेको कस्तोलाई भनिन्छ भने अहिलेसम्म सचिनको पैसा म्युजिक भिडियो गरेर पैसा दिएको छैनन्, बुझ्नुभयो? नाम खुलाउन पऱ्यो भने मैले नि तपाईँको प्रेस मिट गरेर नाम खुलाएर ठुल्ठुला कलाकारहरूको भङ्ग गर्नेवाला छु। अहिलेसम्म पैसा दिएको छैनन् यार। प्रयोग भनेको त्यसैलाई भन्छ।
ए तपाईँले सचिनले भिडियो खेलेको पैसा आजसम्म पाउनु भएको छैन र तपाईँलाई चाहिँ सचिनको पैसा खेलेको पैसा खायो भनेर आरोप लगाइरहेको छ,
गीत गाएको मलाई त्यसरी आरोप मलाई लगाइरह। ल हेर्नुहोस्, अहिलेसम्म सचिन म्युजिक भिडियो खेलेको पैसा, गीत गाएको पैसा अहिलेसम्म दिएको छैन क्या कुनै व्यक्ति।
तर तपाईँलाई खायो भन्छन् सबैले है।
मलाई खायो, मैले पैसा दिएर खाएँ कि नदिइकन खाएछु भने दर्शकले पछि बुझ्नुहुन्छ। यिनी कुरा खुलाउनलाई मलाई खासै धेरै टाइम पनि नलाग्ला। मलाई यस्तै यस्तै तनाव भयो भने म बिग्रेपछि अरूलाई सपर्न मलाई कुनै आवश्यक छैन।
हस् त, धन्यवाद, छुट्टी भयो त।
हस्, धेरै धेरै धन्यवाद।
कान्तिपुर पार्टी।